आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरू, मैले तपाईहरुलाई नेपालको हरेक ठाउँबाट नयाँ घर तथा जग्गाको भिडियो लिएर आइरहेको छु। सकेसम्म घर तथा जग्गाको सम्पूर्ण जानकारी र घर तथा जग्गा धनीको सिधै नम्बर राखिदिएको छु, जसले गर्दा किन्ने र बेच्ने बीच सिधा सम्पर्क होस्। साथीहरू, मैले सम्पूर्ण जानकारी भिडियोमा नै दिने कोसिस गरेको छु। पुरा भिडियो हेरी घर तथा जग्गा धनीलाई सिधै सम्पर्क गर्नुहोला। जग्गाको विज्ञापन यसै गरी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले राखेको भिडियोको जानकारी लिनको लागि स्वयं घर तथा जग्गा धनीलाई कल गर्नुहोला। कुनै पनि भिडियोमा घर तथा जग्गा धनीको नम्बर सिधै राखिदिएका छौँ। हामीले राखेका भिडियोहरू ढुक्क भएर हेर्नुहोला र रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानललाई माया गर्नुहोला। यदि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। साथीहरू, तपाईहरुलाई लगातार रूपमा विभिन्न ठाउँको घर जग्गाको भिडियो देखाइरहनेछौँ, त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा हामीले अपलोड गरेको भिडियो सहज रूपमा हेर्न सक्नुहुनेछ। आदरणीय साथीहरू, तपाईले अगाडि प्रोमो देखिसक्नु भएको छ। यो जग्गा सहित चाहिँ यो जग्गामा रहेको घर सहितको चाहिँ सम्पूर्ण म तपाईहरुलाई चाहिँ इन्फर्मेसन दिँदैछु। तपाईले चाहिँ पुरा भिडियो हेर्नुहोला। यदि तपाईहरुलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईहरुलाई उपयुक्त लाग्छ भनेदेखि तपाईले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, जसमा चाहिँ मैले यो घर तथा जग्गाको जग्गा धनीको सिधै नम्बर पनि राखिदिएको छु। तपाईले चाहिँ सिधै सम्पर्क गरेर चाहिँ तपाईले चाहिँ यो प्रपर्टी लिन सक्नुहुनेछ। साथीहरू, यो प्रपर्टी चाहिँ ललितपुर जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 5 लेलेमा पर्दछ। यो चाहिँ लेले बस पार्कसँगै रहेको प्रपर्टी रहेको छ। र साथीहरू, म अब तपाईहरुलाई चाहिँ यो प्रपर्टी भएको ठाउँमा चाहिँ लाँदैछु। तपाईहरुलाई चाहिँ म यतिखेर तपाईहरुलाई मैले देखाइरहेको छु चापागाउँ दोबाटो, जुन चापागाउँ दोबाटोबाट हामी चाहिँ यो प्रपर्टी भएको ठाउँमा चाहिँ जान सक्छौँ। चापागाउँ दोबाटोबाट चाहिँ हामी छिरेर हामी चाहिँ यो जग्गा भएको ठाउँमा जान सक्छौँ। मैले तपाईहरुलाई देखाइरहेको छु र विभिन्न ठाउँको बाटाको चाहिँ मैले बाटोको क्लिपहरू पनि राखिदिएको छु। साथीहरू, तपाईले चाहिँ यही आधारमा, यही क्लिपको आधारमा तपाईहरु चाहिँ सहज रूपमा चाहिँ एकदम सजिलो हिसाबले चाहिँ यो घर तथा जग्गा भएको ठाउँमा चाहिँ आउन सक्नुहुनेछ। र यो घर तथा जग्गा चाहिँ तपाईको 5वटा कोठा भएको घर रहेको छ, ढलान गरिएको घर रहेको छ भनेदेखि 29 आना जग्गा रहेको छ। 29 आना 1 रोपनी 13 आना जग्गा रहेको छ। साथीहरू, एकदम राम्रो चाहिँ प्रपर्टी रहेको छ। र साथीहरू, हामी फाइनल्ली यो घर भएको ठाउँमा चाहिँ आइपुग्यौँ, जुन यो घरभन्दा तलको चाहिँ यो 22 मिटरको बाटो रहेको छ, जुन यो 22 मिटरको बाटोमा चाहिँ हामी आइपुगेका छौँ। र अब हामी यो घर भएको ठाउँमा जाँदैछौँ र मैले तपाईँलाई देखाइरहेको छु अहिले यो घर र यो घर पछाडिको चाहिँ रहेको जग्गाहरू। यो चाहिँ एकदम राम्रो ठाउँमा रहेको छ, जुन 22 मिटरको बाटोबाट चाहिँ जम्मा एक किताभित्र मात्र रहेको चाहिँ यो प्रपर्टी एकदम सस्तो मूल्यमा पनि रहेको छ। साथीहरू, जुन यो प्रपर्टीको चाहिँ पर आना मूल्य चाहिँ 5,50,000 रहेको छ भनेदेखि 5,50,000 का दरले चाहिँ यो प्रपर्टी, यो जग्गा किन्दाखेरि यो घर चाहिँ फ्रीमा चाहिँ आउँछ। साथीहरू, यो घरको चाहिँ कुनै पनि पैसा पर्दैन, एकदम मिलाएर चाहिँ आएको प्रपर्टी रहेको छ, जुन यो लेले बस पार्कसँगै रहेको चाहिँ प्रपर्टी हो। जुन तपाईहरुलाई चाहिँ मैले यो घरको चाहिँ अगाडि पछाडि र तपाईले चाहिँ यो पछाडिपट्टिको चाहिँ यो जग्गाहरू पनि मैले देखाइरहेको छु। यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ देखाइरहेको छु साथीहरू। र यो घरबाट चाहिँ जुन यो घर तथा जग्गाबाट चाहिँ बजार पनि एकदम नजिक रहेको छ र सार्वजनिक यातायातका गाडीहरू पनि नजिकैबाट चाहिँ चल्ने हुँदाखेरि यो जुनसुकै बेलामा पनि यो घरमा चाहिँ सजिलै चाहिँ आउन सकिन्छ। साथीहरू, यो प्रपर्टी चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 5 लेले बस पार्कसँगै चाहिँ रहेको छ भनेदेखि यो रिङ्ग रोड चापागाउँ दोबाटोबाट चापागाउँ यो सात दोबाटो चोकसँगैको चोकबाट चाहिँ भित्र छिरी सुनाकोटी चापागाउँ बस पार्क हुँदै लेले बस पार्क पुग्न सकिन्छ र लेले बस पार्कसँगै रहेको चाहिँ यो जग्गा रहेको छ। यो जग्गा चाहिँ 29 आना जग्गा, 29 आना जग्गा 1 रोपनी 13 आना जग्गा रहेको छ भनेदेखि यो जग्गामा चाहिँ घर 1.5 तले घर पनि रहेको छ। साथीहरू, 1.5 तले घर पनि रहेको छ। 22 मिटरको बाटोबाट एक किताभित्र चाहिँ यो प्रपर्टी रहेको छ भनेदेखि बाटोले पनि टच गरेको छ र यो नयाँ बस्ती भएको ठाउँमा चाहिँ यो प्रपर्टी रहेको छ भनेदेखि बाटो पनि छ र शान्त ठाउँमा रहेको छ यो प्रपर्टी।
एकदम राम्रो ठाउँमा रहेको छ र एकदम शान्त ठाउँमा रहेको छ भनेदेखि सार्वजनिक यातायातको सुविधा पनि रहेको छ यो जग्गासँगै भनेदेखि बत्ती, पानी, ढल सबैको सुविधा रहेको छ। र साथीहरू, यो चाहिँ रैकरवाला जग्गा हो। जुनसुकै समयमा यदि तपाईहरुलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि जुनसुकै समयमा पनि सजिलै पास गरेर चाहिँ लिन सक्नुहुनेछ। र यो घरमा चाहिँ हाल अहिले मान्छे पनि बसिरहेको छ। साथीहरू, यो चाहिँ ढलान गरी बनाएको घर हो र यो घरमा चाहिँ टोटल 5वटा कोठा पनि रहेको छ। एकदम राम्रो चाहिँ जग्गा रहेको छ, जुन चाहिँ 29 आना जग्गा रहेको छ। एकदम सम्म ठाउँमा पनि रहेको छ। साथीहरू, यदि तपाईहरुलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईले चाहिँ छिटोभन्दा छिटो हामीलाई सम्पर्क गरेर चाहिँ यो प्रपर्टी लिन सक्नुहुनेछ। र प्रति आना यो जग्गाको चाहिँ मूल्य रहेको छ 5,50,000, प्रति आनाको चाहिँ 5,50,000 रहेको छ भनेदेखि जग्गा किन्दाखेरि यो घर चाहिँ सित्तैमा पनि आउँछ। साथीहरू, पर आना 5,50,000 का दरले चाहिँ तपाईले चाहिँ जग्गा किन्दाखेरि घर पनि सित्तैमा आउँछ, घरको कुनै पनि पैसा पर्दैन भनेदेखि यो घर तथा जग्गाको चाहिँ धनीको चाहिँ नम्बर रहेको छ 9851169570, 9851169570 र 9841064745 रहेको छ। 9841064745 रहेको छ। यदि तपाईहरुलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईले छिटोभन्दा छिटो सम्पर्क गरेर चाहिँ लिन सक्नुहुनेछ। र साथीहरू, तपाईहरुलाई चाहिँ कुन एरियामा कस्तो टाइपको प्रपर्टी चाहिएको छ तपाईले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसैको आधारमा हामीले तपाईहरुलाई चाहिँ सस्तो र राम्रो प्रपर्टीहरूको जानकारी दिनेछौँ। यदि तपाईले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला।